जय होस्, जय होस्, सबैको जय होस्। स्वस्थानी व्रत कथाको 19औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो अध्याय विशेष गरेर मानव समाजमा केन्द्रित छ। स्वस्थानी व्रत कथा भनेको साधना हो र यो साधनाले योभन्दा अघिल्ला अध्यायहरूमा नागहरूको उद्धार गरेको र देवताहरूको उद्धार गरेको, देवता स्वर्गलोकका, नाग पाताल लोकका, अब कथा मर्त्य मण्डलका मान्छेहरूको, यानि साधनाबाट, व्रतबाट जस्तोसुकै लेभलको मान्छे, चाहे माथिल्लो लेभलको होस् या तल्लो लेभलको होस् या बीचको लेभलको होस्, सबैलाई उद्धार गर्छ भन्ने सन्देश यो कथाको हो। र कथा सुरु हुन्छ मर्त्य मण्डलको कथा। यो कथा त्यो युगको परिवेशमा बुझ्नुपर्छ र यसको हामी विवेचना गर्नेछौँ। कथामा ब्रह्मपुर भन्ने मर्त्य मण्डलको कथा छ। ब्रह्मपुर भन्ने ठाउँमा शिवदत्त नामक एकजना गरिब तर निष्ठावान धार्मिक आध्यात्मिक ब्राह्मण आफ्नी ब्राह्मणीसँग रहेको अवस्था र लामो समयसम्म गरिबी झेलेको कारणले एक दिन यिनीहरूले सल्लाह गरे, अब हामी गरिबीबाट मुक्त हुनुपर्छ, त्यसको लागि सिद्धिदायक सिद्धि गणेशको सेवा गर्नुपर्छ। त्यसपछि श्रीमान श्रीमती दुवैले हरेक हप्ता गणेशजीको मन्दिरमा कष्टसाध्य पूजा गरे। सामान्य पूजा होइन, त्यहाँ शब्दै प्रयोग भएको छ कष्टसाध्य पूजा। त्यसो भनेको मन्दिर जानु, भगवान दर्शन गर्नु, अनि हामीले लगेको पूजाका सामग्री चढाउनु अनि फर्कनु होइन। कष्टसाध्यमा त्यहाँ बसेर साधनाकै रूपमा पूजालाई परिणत गर्नु, यसरी बुझ्नुपर्छ। पूजा भनेको कर्मकाण्ड देखिन्छ, बाहिर गरिने कुरा, तर यो बाहिर गर्ने क्रियाकलाप तबसम्म जारी राख्ने, पूजाका क्रियाहरू तबसम्म जारी राख्ने जबसम्म म आफूभित्र डुबिँदैन। यो कुरालाई यो नेपाली समाजले बुझ्नै पर्ने कुरा। हामीले पूजा भनेर घरमा देखेका पूजा या आराधना प्रार्थनाहरू जुन देख्छौँ त बडो कर्मकाण्डी हिसाबले देखिरहेका हुन्छौँ। मन्दिरमा जान्छौँ, ढोकभेट गर्छौँ, सामग्री चढाउँछौँ अनि हामी फर्किहाल्छौँ। यसरी कर्मकाण्ड बन्छ, यसले फाइदा खासै दिँदैन। फाइदै लिनको लागि, पूजाबाट फाइदा लिनको लागि त्यो अक्षताहरू या सामग्रीहरू जति हामी भगवानलाई चढाउँछौँ, त्यो चढाउने क्रम तबसम्म जारी रहनु पर्ने हुन्छ। त्यो बाहिरको क्रियाकलाप र कर्मकाण्ड त्यो चढाउँदा चढाउँदा पूजा गर्दा गर्दा म आफूमा चुर्लुम्म डुबेर बाहिरको भगवान बिर्सियोस् र भित्रको भगवान प्रकट होस्। त्यो बिन्दुमा पुगेन भने यो पूजा कर्मकाण्ड बन्छ, यसले कसैलाई पनि फाइदा दिएन र दिँदैन पनि, जसलाई स्वाङ्गी ढोङ्गी भन्ने शब्द प्रयोग हुन्छ। त्यसकारण यहाँ यो कथामा, यो प्रसङ्गमा कष्टसाध्य पूजा गरेका थिए भनाइको मतलब त्यो पूजा गर्दा गर्दा उनीहरू आफैमा चुर्लुम्म डुबेका थिए र चुर्लुम्म डुबिसकेपछि मनले चिताएको कुरा, किनकि यो पूजाको उद्देश्य के थियो त भन्नाले धन थिएन, धन प्राप्ति उद्देश्य थियो, धन थिएन, धन प्राप्ति उद्देश्य थियो। त्यसकारण पूजामा चुर्लुम्म डुबेर आफूभित्र छिरिसकेपछि अनि उनले खोजेको धन, कल्पनामा देख्न थाल्छन्। उनले खोजेको धन, उनले खोजेको कुरा अवचेतन मनमा झल्किन थाल्छ। र यो कुरा याद राख्नुहोस्, जुन कुरा कर्म कल्पनामा आउँछ, ल अफ एट्र्याक्सन अनुसार त्यो कुरा जीवनमा पनि आउँछ। यो आधुनिक व्याख्या भयो यसको। जुन कुरा कल्पनामा पनि ल्याउन सक्दैनौँ त्यो कुरा यथार्थमा आउनै सक्दैन। यो कुरा याद राख्नुहोस्। त्यसकारण गरिब मान्छेले साँच्चैको धन त देख्दै देख्दैन, सपनामा पनि गरिबी मात्रै देख्छ, धन देख्दैन। Can you imagine it? गरिब मान्छेको, कमजोर मान्छेको, असमर्थ मान्छेको जिन्दगी मात्रै कमजोर हुँदैन, उसको सपना त्योभन्दा कमजोर हुन्छ। अनि यो पनि याद राख्नुहोस्, सपना बलियो हुने र जिन्दगी कमजोर कहिल्यै हुँदैन। जो मान्छेको जिन्दगी शक्तिशाली हुन्छ त्यो मान्छेको सपना पनि शक्तिशाली हुन्छ। जो मान्छेले जिन्दगीमा ठुला मान्छेलाई भेटिरहेका हुन्छन्, सपनामा त्योभन्दा ठुला मान्छेलाई भेट्छन्। जो मान्छेले विपनामा धेरै पैसा कमाइरहेका हुन्छन्, सपनामा त्योभन्दा बेसी कमाइरहेको देख्छन्। जो मान्छेले विपनामा यात्रा गरिरहेका हुन्छन्, सपनामा त्योभन्दा टाढा यात्रा गरिरहेका देख्छन्। र यसको ठ्याक्कै उल्टो पनि सत्य हो। जो मान्छे गरिबीमा गुजारा गरिरहेको हुन्छ, सपनामा त्योभन्दा बढी गरिबी देख्छ त्यसले। जो मान्छे रोग झेलिरहेको हुन्छ विपनामा, त्यो मान्छेले सपनामा त्योभन्दा ठुलो रोग झेलेको देख्छ। जो मान्छेको घरमा झगडा हुन्छ, यथार्थमा सपनामा त्योभन्दा भयङ्कर झगडा झेलिरहेको हुन्छ। भनाइको मतलब के त भन्नाले सपना र विपना एउटै कुरा हो। विपना सुध्रे सपना सुध्रिन्छ, सपना सुध्रे विपना सुध्रिन्छ, सपना बिग्रेकाहरूको विपना बिग्रेको हुन्छ, विपना बिग्रेकाहरूको सपना बिग्रेको हुन्छ। त्यस्तै जो मान्छे महान बन्छन्, जो मान्छे सफल हुन्छन्, जो मान्छे अगाडि बढ्छन्, उनीहरूको कल्पना पनि पोजिटिभ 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 आउँछ। अनि जो मान्छे अगाडि बढ्दैन, बर्बाद हुन्छ, खत्तम हुन्छ, उनले कल्पनामा, उसको कल्पनामा पनि नेगेटिभ कुराहरू चलाक चुलुक चलाक चुलुक आइरहेको हुन्छ। त्यसैलाई ल अफ एट्र्याक्सन भनेको हो। त्यसैले यहाँनिर पूजा प्रार्थना गर्दा त्यहाँ चुरुलमा डुबेको देख्छौँ हामीहरू, कष्टसाध्य। अनि रिसर्चरहरूले बताएका छन् 17 सेकेन्ड मात्र हामीले खोजेको कुरा चट्ट कल्पनामा आयो भने त्यो यथार्थमा ल्याउन सजिलो हुन्छ। 17 न 34 सेकेन्ड यदि हामीले कुनै चिजलाई कल्पनामा ल्याउन सके भने त्यो कुरा हामीले जीवनमा प्राप्त गर्न अझ सजिलो हुन्छ। त्यसरी स्टेप बाई स्टेप, अब 34बाट फेरि बढ्छ, फेरि बढ्छ। 34 दुना कति हुन्छ? 34 दुना 68। यदि हामीले 68 सेकेन्डसम्म कुनै कुरालाई आँखा अगाडि झल्ल, जस्तै मैले पैसा खोजिरहेको छु या पद खोजिरहेको छु या मेरो विकास खोजिरहेको छु या मेरो स्वास्थ्य खोजिरहेको छु, झलल आँखा अगाडि मैले होल्ड गर्न सक्यौँ भने त्यो कुरा मेरो जीवनमा आउँछ। किन आउँछ त भन्नाले त्यतिन्जेल मेरो केमिस्ट्री, बायोकेमिकल चेन्ज भइसकेको हुन्छ। त्यो पैसा प्राप्त गर्नको लागि चाहिने बुद्धि केमिकलले मलाई दिइसकेको हुन्छ। त्यो पैसा प्राप्त गर्नको लागि आँट मलाई त्यो केमिकलले दिइसकेको हुन्छ। त्यसकारण केमिस्ट्री चेन्ज हुने भएको कारणले गर्दा मैले खोजेको कुरा प्राप्त हुन्छ कल्पनाबाट। यही कुरा यहाँ देखाउन खोजिएको। अनि गणेशजीको उपासना गरेका यी दम्पतिले पछि गएर सुनको लड्डु प्राप्त गर्छन्। अनि त्यहाँ कति पूजा गरे उनीहरूले भन्नाले 8-10 वर्षका कुरा छन्। त्यसपछि बल्ल गएर सुनको लड्डु प्राप्त गर्छन् र त्यसपछि धन प्राप्त भइसकेपछि पनि मान्छे खुसी हुँदैनन्। अनि त्यसपछि अब के चाहियो त भन्नाले सुरक्षा चाहियो। धनलाई सुरक्षा गर्ने को? सन्तान। अब सन्तान छैनन्, त्यसकारण सन्तानको लागि पनि त्यही भिजुअलाइजेसन, त्यही पूजा, त्यही प्रार्थना। अनि त्यसपछि फेरि छोरी जन्मिन्। कहानी यसरी अगाडि बढ्छ। छोरीको लागि दुध पुगिरहेको थिएन र त्यो दुधको लागि प्रार्थना गर्दा त्यो ब्राह्मणीको स्तनबाट दुध बगेको कुरा पनि आयो। र यो जम्मै कुरा यदि मनलाई गहिरोमा सूचना दियो भने आफै हुन्छ भन्ने माइन्ड टेक्नोलोजीकै पार्टलाई त्यहाँ प्रकारान्तरमा सिकाइएको हो। कथा अगाडि बढ्छ। अनि अगाडि बढेको कथामा हामीले जिन्दगीभर जुन गरिबी झेल्यौँ त्यो झेल्नुको कारण पूर्वजन्मको संस्कार हो र यो जन्ममा पनि हामीले पुण्यकर्म गरेनौँ भने हामी अर्को जन्ममा पनि गरिब रहन्छौँ भन्ने बोध भएको कारणले गर्दा त्यहाँ शिवभट्ट ब्राह्मणले बिहान बिहान पूजापाठ गर्ने, गङ्गामा गएर नुहाउने, अनि त्यसपछि आफूले बनाएको पैसो सम्पत्तिबाट दान गर्ने। त्यसरी दान गर्दै जाँदा फेरि उनीहरूको सम्पत्ति बढ्दै गएको कहानीमा उल्लेख छ। अनि यो कुरो अहिले सुन्दाखेरि अलिकति बुझ्ने मान्छेलाई गाह्रो हुन्छ, कसरी पैसा दान गर्दा पैसो बढ्छ भन्ने कुरा, तर यथार्थ त्यही हो। किनकि अहिले संसारमा सबभन्दा बढी पैसा कमाउने मान्छे मध्येका बिल गेट्स हुन्। बिल गेट्सले आफ्नो पैसाको अरबौं अरब रुपियाँ दानमा दिएको छ। अनि हरेक वर्ष लिस्टमा अक्सर चाहिँ उनी नै नम्बर 1मा सबभन्दा धनी मान्छे भएकै भइछ। दान दिँदै जाँदा घट्दै जानुपर्ने नि पैसा, तर उल्टो चाहिँ बिल गेट्सको सम्पत्ति बढेको छ, वारेन बफेटको सम्पत्ति बढेको छ। त्यस्तै चाहिँ अहिले मार्क जुकरबर्गको पैसो बढ्या बढी छ। त्यसैले हामीले कसैलाई सम्पत्ति दिँदा त्यो सम्पत्ति समाप्त हुने होइन, सम्पत्ति बढ्छ, यदि दिएन भने घटेर जान्छ भन्ने यो तथ्यलाई पनि यसमा सङ्केत गरेको गजबको कुरा। र दानकै सन्दर्भमा कुरा गर्दा यदि धनी हुने इच्छा छ भने एउटा पोलिसी छ। यदि कसैलाई धनी हुने मानसिकता छ भने के भनिन्छ भने कमाएको पैसोबाट कमसेकम 10%, पहिला 10% आफ्नो लागि छुट्याऊ। यदि 1000 रुपियाँ कमाइन्छ भने 100 रुपियाँ लगेर यस्तो फन्डिङमा यस्तो ठाउँमा जम्मा गर जहाँबाट त्यसको ब्याज आइरहोस्, त्यो लगानी होस्। किनकि लगानीबाट नै मान्छे धनी हुँदै जाने हो, जम्मा गरेर हुँदैन, लगानीबाट। त्यसकारण तिमीसँग यदि 1000 रुपियाँ छ भने 10% लगानी गर। हरेक पल्ट आफूले कमाएको पैसाको 10% लगानी गर्नु नै, अनि अर्को 10% समाजको लागि देऊ, आवश्यक भएका मान्छेहरूलाई दान गर। यसरी 20% छुट्याएर 80% मात्रै खर्च गर्नु र बिस्तार बिस्तारै चाहिँ पैसो जताततैबाट बर्सिन थाल्छ पछि गएर। यो धर्मशास्त्रको कुरा होइन, यो अहिलेका माइन्ड टेक्नोलोजिस्टहरूको, अहिलेका मोटिभेसनल ट्रेनरहरूको, अहिलेका रिसर्चरहरूको निष्कर्ष हो त्यो। यदि हामी आर्थिक रूपमा सम्पन्न हुनु छ भने एउटा त लगानी गर्नु पर्यो, बचत गर, लगानी गर र केही दान गर, अनि बाँकी रहेको मात्रै खर्च गर। Very simple. र यही कुरा उनीहरूले गरे। हेर्नुहोस् है, अहिलेको कुरा उहिले गरेको थियो। त्यो के गरे त उनीहरूले भने आफूसँग गणेशजीको प्रतापबाट प्राप्त भएका धनलाई दानमा पनि दिँदै रहे र उनीहरूले अध्यात्ममा, धर्ममा, पुण्यमा लाग्दै पनि रहे। यसरी उनीहरूको धन बढ्दै गइरहेको थियो। अब कथाको मोड अर्को सुरु हुन्छ यता, यो दानको कुरा छोडौँ। कथाको मोड अलिकति बुझ्न गाह्रो छ हाम्रो समाजलाई। त कहाँनिर मोड बिग्रिन्छ त भन्नाले सबै कुरा ठिकठाकै चलिरहेको थियो, गोमा 6-7 वर्ष कि पुगिरहेको अवस्था 6 वर्ष कि, त्यही बेला उनीहरूको पुण्य र प्रतापको कारणले गर्दा, पुण्यको कारणले गर्दा इन्द्रको सिंहासन हल्लिन थाल्छ। त्यसपछि इन्द्रले महादेवलाई अनुनय विनय के गर्छन् भन्नाले, अब यो धरतीका प्राणीले धेरै पुण्य गर्यो भने इन्द्र भनेको त पद हो, मेरो पद त छिनिन्छ, मभन्दा पनि शक्तिशाली कोही पुण्यात्मा शक्तिशाली आत्मा आयो भने मेरो पद छिनिन्छ, त्यसकारण म त देवताको राजा, त्यसैले महादेवज्यू अब यसलाई चाहिँ भड्काउनु पर्यो, दुःख दिनु पर्यो भनेर महादेवलाई रिक्वेस्ट गर्छन् र महादेवलाई अनुनय विनय गर्छन्। र त्यही अनुरूप महादेव भिक्षुक भएर माग्न आउँछन्। अनि 6 वर्षकी त्यस केटीले अक्षता केलाइरहेको, महादेवलाई भिक्षा अर्कै चामल दिन खोज्दा महादेवले नलिकन, महादेव त भिक्षुकको रूपमा थिए, त्यही अक्षता मलाई दिनु, नभए चाहिँ म लिन्न भन्दा यो त मेरी आमा मेरा बाबाले अक्षता केलाइराख्नु भनेको म दिन सक्दिनँ भनेर भन्दा त पापी केटी तँलाई म श्राप दिन्छु भनेर महादेवले त्यही न्यु पारेर श्राप दिन्छन्। अनि श्राप पनि भयङ्कर श्राप, सम्पत्ति सबै नाश होस् तेरो, तिमीहरूको सबै सम्पत्ति नाश होस्, तँ चाहिँ 70 वर्षको बुढोसँग तेरो बिहे होस् है। यस्ता खालका श्राप जुन चाहिँ हामीले कल्पना गर्न सक्दैनौँ, त्यो श्राप चाहिँ पर्छ उनीमाथि। अनि यहाँनिर हामी बुझ्दैनौँ, नेपाली समाजले, महिलाहरूको समाजले विशेष गरेर यो बुझ्न गाह्रो कुरा किन यस्तो भएको छ। र यसलाई न्याय गर्नको लागि अलिकति हामीले के बुझ्नुपर्छ भन्नाले स्वस्थानी व्रत कथा भनेको साहित्य पनि हो। हजारौँ वर्ष अगाडि या 500 वर्ष अगाडि, कसै कसैले यसलाई 400 वर्ष अगाडि मात्रै लेखेको पनि भन्छन्। जति वर्ष अगाडि लेखेको भए तापनि यो कथामा आएको जति पनि कुरा छन् नि, यो साहित्य हो। साहित्य भनेको समाजको दर्पण हुन्छ। वृन्दा सती गइन्, किनकि सती प्रथा पहिला चलनमा थियो। अनि 70 वर्षको बुढो र 7 वर्षकी गोमाको विवाह हुन्छ, त्यो पनि त्यो बेला चलेकै प्रथा हो, त्यसलाई बेमेल विवाह भनिन्थ्यो र त्यो चलेकै हो, कानुनी रूपमा प्रतिबन्धित थिएन त्यो कुरा। र त्यस्तै चाहिँ हरेक पटक पुरुषले महिलाहरूमाथि चाहिँ शोषण र अन्याय गरेको, त्यहाँ ऋषिहरूले चाहिँ पटक पटक चाहिँ आफ्ना श्रीमतीहरूलाई चाहिँ विभिन्न न्यु पारेर श्रीमतीहरूलाई चाहिँ श्राप दिएको, यो सबै कुरा पुरुष प्रधान समाजको चित्र, त्यो अहिलेको होइन कि त्यो हजारौँ वर्ष अगाडिको सबै खालका विकृतहरू पुरुषले महिलामाथि गरेको अन्याय त्यसमा चित्रण भएको भनेर बुझ्नुपर्छ हामीले। अब मान्छेले के बुझिदिन्छ त भन्नाले 70 वर्षकोले 7 वर्षकोलाई बिहे गर्नुहुन्छ भन्ने अर्थ लाउने हो भने यो गलत भयो। त्यो अर्थ नलगाइकन त्यो जमानामा यस्तो समाज थियो भनेर यो समाजको दर्पणको रूपमा बुझ्नुपर्छ। सती प्रथा पनि थियो त्यहाँ, अब अहिले सती जा भनेको त होइन त्यो। त्यसकारण यहाँनिर जे जे कथा नमिल्ने कथा आएको छ, सुन्न गाह्रो हुने कथा आएको छ, अहिलेको समाज अनुसार चाहिँ नारीमाथि गरेको अन्याय देखिएको छ, यो जम्मै कुरा त्यो बेलाको साहित्य हो, त्यो बेलाको चित्रण हो, अहिले त्यो गर भनेको होइन भनेर बुझौँ पहिलो कुरा। त्यसरी बुझिएन भने यो कथा पढाउन गाह्रो हुन्छ, नम्बर 1। अनि स्वस्थानी व्रत कथाको मूल उद्देश्य भनेकै के हो त भन्नाले मान्छेलाई जस्तो सुकै दुःख पर्दा पनि, पीडा पर्दा पनि, दर्द हुँदाखेरि पनि, सबै खालका समस्या आउँदाखेरि पनि, चाहे चाहिँ पति नभएको, पत्नी नभएको, या छोराछोरी चाहिँ यताउता गएको पीडा होस्, या चाहिँ कोही मरेर पीडा भएको होस्, या कोही बिरामी भएर पीडा भएको होस्, यो सबै कुराबाट मुक्त पाउनको लागि आफ्नो स्थानमा फर्क, स्व स्थानमा फर्क, आफूमा फर्क, यानि ध्यानमा डुब, ज्ञानमा डुब, आफूभित्र छिर, साधनामा आऊ भन्न खोजेको यति मात्रै हो। यसरी बुझ्ने हो भने यहाँनिर यो जति पनि कथा बुनिएको छ त्यो कथा त्यो बेलाको कथा हो, तर भन्न खोजेको कुरा के त, त्यो कथालाई साक्षी राखेर, त्यो बेलाको परिस्थिति र परिवेशलाई साक्षी राखेर यो बेला हामीले साधना गर्नुपर्छ भन्ने मात्रै अर्थ लगाउँदा स्वस्थानीमाथि अझै पनि न्याय हुन्छ र स्वस्थानीबाट अझै पनि हामीले धेरै फाइदा पाउन सक्छौँ। अब गोमाको कुरा गर्दा धेरै मान्छेले के पनि भन्छन् भन्नाले, अब 7 वर्षको बच्ची 70 वर्षसँग बिहे भयो, यसलाई कसरी व्याख्या गर्ने? यसको अर्को एउटा सन्देश के हुन सक्छ भने यसको दर्शन, गोमाले सुरुमा साह्रै दुःख पाइन्, एक्सट्रिमली दुःख पाइन्। त्यो एक्सट्रिमली दुःख पाउँदा पाउँदा अब भएको एउटा लोग्ने जो बुढो थियो त्यो पनि मर्यो, सम्पत्ति पनि सक्यो। त्यो दुःखपछि ठ्याक्कै उल्टो गएर उनका छोरा नवराज छोरो जन्म्यो, छोरो चाहिँ राजा भयो। यो सन्देश के त भन्नाले दुःखमा नआत्तिनु है, दुःखमा नआत्तिनु है, किनकि हरेक दुःखपछि आउने सुखै हो। यदि तिमी आत्तिँदैनौ भने दुःखपछि आउने सुखै हो, आत्तिन्छौ भने फेरि दुःखपछि अर्को दुःख ल्याउन सक्छौ तिमी। त्यहाँ सुख आइरहेकै बेला आत्तियो भने फेरि अर्को दुःख तिमीले ल्याउन सक्छौ। किनकि प्रकृतिको एउटा नियम के छ त भने सबै कुरा परिवर्तनशील छ। आज जे छ भोलि अर्कै आउँछ। आज जाडो महिना चलिरहेको छ, अब गर्मी महिना आउँछ, फेरि गर्मी महिना चल्छ, जाडो महिना आउँछ, बिहान हुन्छ, बेलुका आउँछ, जिन्दगी छ, मृत्युमा जान्छ, मृत्यु छ, फेरि जिन्दगीमा पुनर्जन्मको रूपमा फर्कन्छ। प्रकृतिमा त सबै कुरा उल्टो पाटोमा घुमिरहेको हुन्छ। अहिले जे भइरहेको छ नि हामीलाई, यो सबै कुराको ठ्याक्कै उल्टो पनि हुँदैछ क्या। केही गर्नु पर्दैन, धैर्य लिएर मात्रै बस, चुपचाप त्यसलाई हेरेर बस। गोमाको कहानीले भन्न खोजेको त्यही हो। गोमालाई दुःखको पराकाष्ठामा पुर्याइयो कथामा, पराकाष्ठामा। अब 7 वर्षकी बच्चीलाई 70 वर्षसँग जोडेर सारा धन सम्पत्ति मान प्रतिष्ठा सारा कुरा चाहिँ समाप्त पार्थे, पराकाष्ठामा पुग्यो। अनि त्यसको अर्को पराकाष्ठा के त भन्नाले त्यही दुःखको खाडलमा पातालमा पुगेको कारणले गर्दा उनले जुन छोरा जन्माए नवराज, उनले जुन छोरा जन्माइन् त्यो त राजा बन्यो। कहाँ ब्राह्मणको छोरो राजा बन्नु भनेको त क्षेत्रीको छोरो पो राजा बन्नुपर्ने, त्यहाँ त ब्राह्मणको छोरो राजा बनिदियो, हुनै नसक्ने कुरा भयो। अनि फेरि दरिद्रताको शिखरमा, दुःखको शिखरमा पुगेको सुखको पराकाष्ठामा, भौतिक दुःखको शिखरमा पुगेकी ब्राह्मणीलाई भौतिक सुखको पराकाष्ठामा पुर्याएको देखाइयो। यसले दिएको सन्देश के त भन्नाले 70 वर्ष र 7 वर्ष भनेर त्यो जमानाको चित्रण भनेर बुझ्नु, अहिले त्यो होइन, अहिले त्यसो गर्नु भनेको होइन, यसलाई न्यायोचित ठहर्याएको होइन, नम्बर 1। अनि अर्को कुरा यसको दर्शन के त भन्नाले हरेक दुःखपछि सुख आउँछ, तिमीले धैर्य गर। यदि धैर्य मात्रै गर्न सिक्यो भने मान्छेको 90% दुःख त्यही जान्छ। जस्तै अहिले चाहिँ रोग लागिरहेको ल ल ल भएन भएन भनेर अधैर्य भएपछि त्यो रोगले उसलाई बढी दुःख दिन्छ। जस्तै कुनै समस्या आउनासाथ हामी आत्तिन्छौँ, आत्तिएपछि अर्को समस्या ल्याउँछौँ। त्यसका नआत्तिकन हेर्दै मात्रै जानु है। जति ठुलो दुःख आयो धैर्यपूर्वक हेर्दै जानु, अरू सामान्य काम गर्दै जानु, त्यो दुःख निश्चयात्मक रूपमा तपाईलाई सुखतिर लग्नलाई भूमिका बनाइरहेछ। जस्तै तपाईहरूले घर बनाउनुहुन्छ या हामी सबैले बनाउँछौँ, घर जति माथि तल्ला थप्ने योजना छ नि हाम्रो, त्यही अनुरूप हाम्रो खाल्डो पनि तल जानुपर्ने हुन्छ। यदि हामीलाई एक तल्लाको भुइँ तल्लाको घर बनाउनु छ भने अलिकति जग खने पुग्छ 3 फिट, होइन 10 तल्लाको बनाउनु छ भने त्यही अनुरूप चाहिँ खाल्डो तल जान्छ। अझ 20 30 40 तल्लामा जाने हो भने त्यही अनुरूप चाहिँ खाल्डो पनि तल जान्छ। किनकि माथि जानलाई तल जानु पर्दो रहेछ क्या, माथि जानलाई तल जानु पर्दो रहेछ। त्यही कुरा देखाउनको लागि यहाँ यो दुःखको पराकाष्ठा गोमाको कथासँग जोडेर आएको छ। हामीले त्यसलाई दुःखपछि जति ठुलो दुःख आए पनि त्यो दुःखले मलाई त्योभन्दा ठुलो सुखतिर लग्दैछ, त्यसकारण जे छ त्यसमा खुसी हुन सिक्नुपर्छ। किनकि एक दिन आज दुःख छ भने त्यो रहँदैन भनेर बुझ्ने धैर्य प्राप्त होस्, यो कामना गर्नुपर्छ हामीले। र यो धैर्य प्राप्त होस् भनेर नहुने भएकोले स्वस्थानीको एउटा खुबी नै के त भन्नाले साधना गर। अब त्यहाँ त महिनामा एक वर्षमा वर्षभरिको एक महिनाको साधना देखाइएको छ, तर एउटा काम पुरा गर्नलाई मात्रै हो त्यो त। तर जीवनमा त त्यस्ता दुःख दर्द समस्या धेरै कुरा जहिले पनि आइरहन्छ, त्यसलाई रेगुलर गर्नुपर्ने हुन्छ। जसरी अहिले मोडर्न रिसर्चले के पत्ता लगाएको छ भने आज दिनभरि जे जे काम गर्ने हो त्यो बिहानै आँखा खोल्न अगाडि नै कल्पनामा टक्क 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 मैले कल्पना गरेँ त्यो काम भ्याएँ भनेर बाहिर जानुहोस्, काम गर्न सजिलो हुन्छ। सुत्न अगाडि भोलि के के ठुलो काम गर्नुपर्छ कल्पना गर्नुहोस्, टक्क टक्क टक्क, अनि त्यसपछि भोलि काम गर्न मलाई सजिलो हुन्छ। त्यस्तै साधना पनि हरेक बिहानी आफ्नो लागि समय छुट्याएर यस्ता व्रतका कुरा, यस्ता चाहिँ आध्यात्मका कुरा यदि जीवनको पाटोको रूपमा जोड्ने हो भने हाम्रो जीवनमा जस्तो सुकै दुःख आए पनि, जस्तो सुकै परिवर्तन आए पनि त्यसलाई पचाउन सक्ने हुन्छ र सुख त त्यसपछि दुःखपछि त आउने नै भयो। यही सन्देश यो च्याप्टरबाट हामीले बुझ्नुपर्छ। जय होस्।